पहिलेदेखि चिन्नुहुन्थ्यो र?
नजिकै नजिकै थियो, चिन्थे।
ए भनेपछि लभ परेको रहेछ
है।
होइन? नत्र कसरी भाग्नुभयो त ल नचिनिकन?
त्यति अलिअलि चिन्जा त भएको थिएँ, भए लप परेन, त्यतिकै आएको।
ए लभ नपरिकन आउनुभयो, तर लभ नपरिकन भाग्नुभयो होइन?
हजुर।
बिहानको करिब 4 बजे भालेको आवाज सँगसँगै उठ्छिन् र सुरु गर्छिन् आफ्नो दिनचर्या। अहिले चाहिँ हजुरले बल्ल भाले बास्दैछ, तपाईँले उठेर काम गरिसक्नु। भाले बास्नुभन्दा पहिले उठ्नुहुन्छ क्या?
उठ्दिनँ, भाले बासेरै हो, भाले अघि नै भाले बासेको।
हजुर। पाल्पाको रामपुर बजारदेखि करिब 18 किलोमिटरको दूरीमा रहेको गाउँ आजसम्म पनि अँध्यारै छ। यसरी पिस्न थाल्नुभएको कति भयो?
ए भयो 10 वर्ष। जहिले यहाँ बिहा गरेर आउँछ त्यहीदेखिको पिसेको।
10 वर्ष। यो गाउँका सबै मान्छेहरू कहिले बिजुली आउला र सुखको महसुस गरौँला भनेर कुरेर बसिरहेका छन्।
लाइन आइदिए हुन्थ्यो, सजिलो हुन्थ्यो नि त हामीलाई खाना बनाउन, अनि मोबाइलहरू चार्ज गर्न।
हजुर हजुर। यो घाम लागेन भने त यो त अनि कसरी बस्नुहुन्छ त?
घाम लागेर पनि बत्ती नै आउँदैन। त्यही त हो नि, त आगो बाल्ने, आगो बालेर लाइट हुन्छ, लाइट बालेर।
हजुर हजुर।
बाटो छैन, पहिरो गयो भने अहिलेसम्म पनि गाडी चले छैन।
पहिरो गयो भने अप्ठ्यारो रहेछ बाटो, चल्या होइन।
हजुर
दर्शकवृन्द, यो कथा पाल्पाको पूर्वी सलकोटबाट प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते दिदी, यो बिहानैमा यो के पिस्न थाल्नुभयो?
नमस्ते।
अहिले बल्ल 5:30 पनि भएको छैन, अझै 4 बजेदेखि रिँगाउँदै हुनुहुन्थ्यो।
यो भैँसीलाई म कुँडो हो सर।
भैँसीलाई कुँडो है।
हजुर।
यो ठाउँलाई के भन्छ नि?
यो ठाउँलाई सलकोट।
सलकोट।
हजुर।
यो ठाउँमा लाइन छैन है, बत्ती छैन, अँध्यारोमा बस्नुपर्छ।
छैन बत्ती। हजुर।
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम ngनी बाकाबल।
के भन्नुभयो?
ngनी बाकाबल। हजुर दुःख छ है मेरो बाबुआमाले।
कसले राखिदिया नाम हो यो? ए हो र? कति भयो यो हजुरले पिस्न थालेको? यसरी पिस्न थाल्नुभएको कति भयो?
ए भयो 10 वर्ष। जहिले यहाँ बिहा गरेर आउँछ त्यहीदेखिको पिसेको।
10 वर्ष। हजुरको माइततिर त बरु मिसिन थियो होला है?
माइती घरबाट थियो, धान कुटाउनु जाने थियो, मकै पिस्ने पनि थियो।
हजुर
अन्त अहिले मकै पिस्ने बिग्रिएछ, त्यही भएर धान कुट्ने मात्रै छ।
हजुर हजुर।
तल्लै गाउँ हो।
हेर्नु त हजुरले करिब बिहान 4 बजेदेखि पिस्न थाल्नु भएको है, 5 बजेदेखि भनौँ, 5 बजेदेखि अहिले 5:30 भयो।
हजुर। 5 बजी।
यो बिहानै पहिलाको बुढाबुढीले भन्नुहुन्थ्यो होइन, मैले चाहिँ प्राय आमाहरूकै भिडियो बनाएको हुन्थेँ। आमाहरूले भन्नुहुन्थ्यो कि बिहान 3 बजे 2 बजेदेखि हामीले झाँतो रिगाउँथ्यौँ भन्नुहुन्थ्यो। आज मलाई ठ्याक्कै त्यो दिनको याद आयो। यो ठाउँमा त बाटो पनि अलिकति रहेनछ है,
बाटो छैन, पहिरो गयो भने अहिलेसम्म पनि गाडी चले छैन।
पहिरो गयो भने अप्ठ्यारो रहेछ बाटो, चल्या होइन।
हजुर। हिउँदा लगाइसक्यो, बर्खामा त चलेन चलेन, हिउँदामा पनि चले छैन।
हजुर, चल्या छैन।
हिँडेर आउनुपर्छ रामपुर जान गए पनि।
यो मकै सबै पिस्ने हो?
जति भ्याउँछ उति पिस्ने हो।
काम गर्नु अरू काम पनि गर्नुहुन्छ होला नि फेरि है?
अहिले यो फालेन भने फेरि यो पिसेन भने फेरि गोबर चढ्ने, घाँस हाल्ने।
हजुर गोबर फाल्ने हो।
अहिले देख्नुहुन्छ नि, अहिले बाख्रालाई घाँस दिएको,
हजुर चाहिँ को पर्नुहुन्छ?
सासु
ए सासु आमा। सासु आमाले के गर्नुहुन्छ?
आमा त्यही हो, खाना बनाउने,
छोरी टिप्ने।
हजुर। अनि हजुरको श्रीमान
घरमै हुनुहुन्छ।
ए यहीँ हुनुहुन्छ?
हजुर। दाउरा काट्न जाने, घाँस काट्न जाने, बाख्रा मारा जाने, त्यस्तै हो।
हजुर। हजुरको गाउँमा मात्रै होला है अहिले यो जमानामा पनि झाँतो रिगाउने त?
रिङ्गाउँछ अन्त ठाउँ पनि,
यही गाउँमा त रिगाउँछ होला, लाइन नभएको ठाउँमा होइन र?
तलतिर मासतिर
हजुर।
कसै कसैले रिङ्गाउँछ होला, कसै कसैले लैजान्छन् मेसिनमा।
कहाँ छ मेसिन?
तल्लो गाउँमा छ,
तल गाउँमा छ है। त्यहाँ गाउँमा लाइन आछ?
आएको छैन यो ठाउँमा भर आएको छैन के,
किन यति पछाडि परेको नि यो गाउँ?
खै किन परेको किन परेको
तपाईँले कसैले भन्नु भएन यहाँको जनप्रतिनिधिलाई, कसैले भन्नु भएन ल बिजुली ल्याउनु पर्यो, हामीले भोट दिएर जिताएको के काम लाग्यो त भनेर भन्नु भएन?
भन्न त भनिन्छ त, नल्याएको पनि के हो त।
भन्नुहुन्छ है। के भन्छन् त नेताहरूले?
आउँछन् आउँछन् भन्छन्, पुसको माघ पुसमा ठेकदारहरू मिल्यो भने त्यतिखेरसम्म आउँछन् भन्थे के, खै अहिलेसम्म आएनन् के, ठेकदारहरू पनि काम गर्न आएन।
अहिलेसम्म आएको छैन है। एकदम गाह्रो हुन्छ त दिदी यो यसरी झाँतो रिगाउने काम गर्दा त, हुँदैन कि?
हुन्छ,
हजुरलाई बानी परिसक्यो?
बानी पनि पऱ्यो, साह्रै गाह्रो मान्दैन।
मान्दैन है। हजुरको माइत चाहिँ कति टाढा हो नि?
छैन, 5 मिनटमा पुगिन्छ उहाँ तल गाउँमा।
त्यहाँ लाइन थियो तपाईँको गाउँमा?
छैन, पानीबाट चलाउने के।
ए भनेपछि त हजुरलाई बानी परेको रहेछ यो झातो रिगाउने त है।
हजुर
यहाँ अलि नयाँ मान्छे, अलि लाइन भएको मान्छे, लाइन भएको गाउँतिरको महिला आयो यो गाउँमा घर गरेर बस्न पर्यो भने त त्यसले त सक्दैन होला काम गर्न।
सक्दैन होइन, आजभोलि केटाकेटीहरूले साह्रै गर्दैनन् के, यहाँकालाई पनि गर्दैनन् आजकल।
गर्दैनन्। हजुर, हजुरको उमेर चाहिँ कति भयो?
मेरो 30-32।
आटो चाहिँ हजुरहरूले खानुहुन्छ कि खानुहुन्न?
खान्न, बाख्रालाई खुवाउने, भैँसीलाई
खानुहुन्न? किन भात खानुहुन्छ हजुरहरूले?
खान्न, धानको भात खाने हो क्या आज त।
ए धानको भात खानुहुन्छ। धानको भात खान पाएपछि यो के खानु होइन? धान छ यहाँ, फल्छ धान,
पल्छ हौ पर खोलातिर छ।
खेत छ हजुरहरूको। यो आटो चाहिँ खानुहुन्न है? मान्छेले त अहिले यो मकैको आटो त खोजी खोजी खान थाल्यो नि।
खान त खाने, मकै थोरै हुन्छ नि, बारी थोरै छ, बाख्रालाई भैँसीलाई कुखुरालाई दिँदा ठिक्क, मान्छेलाई खानै पुग्दैन।
ए हजुर, ठिक्क हुन्छ, पुग्दैन। खानु मन त लाग्छ होला नि है।
खान मन त लाग्छ,
हजुर, हजुरको चाहिँ विवाह चाहिँ कसरी भएको? आजभन्दा 10 वर्ष अगाडि विवाह गरे भन्नुहुन्छ।
बगाएर ल्याएको।
हजुरलाई भगाएर ल्याउनु भएको हजुरको श्रीमानले?
हजुर
पहिल्यैदेखि चिन्नुहुन्थ्यो र?
नजिकै नजिकै थियो, चिन्थे
ए भनेपछि लभ परेको रहेछ
होइन।
होइन? नत्र कसरी भाग्नुभयो त ल नचिनिकन?
त्यति अलिअलि चिन्जा त भएको थिएँ, भए लप परेन, त्यतिकै आएको।
ए लभ नपरिकन आउनुभयो, तर लभ नपरिकन भाग्नुभयो होइन?
हजुर
केही भन्नु भएन हजुरको माइतीले? किन भागिस् यसरी भन्नु भएन?
भन्नु केही भन्नु भएन,
ए भन्नु भएन है। त्यही त दिदी, हजुरको यो काम देखेर हामीलाई अचम्म लाग्यो होइन। अहिलेको जमानामा पनि यसरी बिहानै 4 बजे उठेर यो झाँतो रिगाउनु हुँदो रहेछ। अनि सासूले के भन्नुहुन्छ? हजुरको सासूले कतिको माया गर्नुभएको छ?
माया गर्नुहुन्छ।
त्यही त बाहिर आएर हाँसिरहनु भएको छ होइन?
आजभोलि त सासू आमा बराबरै हो, माया गर्नुहुन्छ हाम्रो सासूले।
होइन, अहिलेको जमानामा झन् सासू र बुहारी मिलेको मैले देख्दिनँ कि।
हजुर
यहाँ चाहिँ एकदम मिलेर बस्नु पनि भएको रहेछ। सधैँ यस्तै हाँसेर बस्नुहुन्छ?
सधैँ यस्तै हामी त।
यस्तै हो है। अनि हजुरको छोराछोरी
मेरो त नानी बाबु, नानी बाबु छ।
यहीँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ त?
ओ माथि सुत्दा।
ए पढ्नुहुन्छ?
हजुर माथि लिन्डी गाउँमा।
यहाँ स्कुल कहाँ छ नि? माथि गाउँमा हो?
हजुर माथिल्लो गाउँ
धेरै माथि पर्छ होला
10-15 मिनटमा पुगिन्छ।
हिँड्दै?
हजुर
ए अलि धेरै टाढा रहेनछ, 15 मिनट भनेको त होइन, पहाडको बाटो ठिकै हो जस्तो लाग्छ।
लाइन आइदिए हुन्थ्यो, सजिलो हुन्थ्यो नि त हामीलाई खाना बनाउन, अनि मोबाइलहरू चार्ज गरेर।
हजुर हजुर, यो घाम लागेन भने त यो त अनि कसरी बस्नुहुन्छ त?
घाम लागेर पनि बत्ती नै आउँदैन। त्यही त हो नि, त आगो बाल्ने, आगो बालेर लाइट हुन्छ, लाइट बालेर त्यस्तै गरेर बस्ने।
हजुर हजुर, कति पाल्नु भएको छ नि गाई बस्तुहरू?
भैँसी दुईवटा, पाडा, अनि 3वटा गोरु, 20वटा बाख्रा, त्यति छ।
हजुर हजुर, ए अँ 20वटा बाख्रा?
हजुर
ए मेरा बा, हजुरले पाल्न सक्नु भएको छ कि बुढाबुढी मिलेर गर्नु भएको छ?
सबैजना परिवार मिलेर सासू ससुरा बुढा
ए बुढालाई विदेशतिर अनि अन्त काम गर्न जब गर्न पठाउनु भएन?
जानुभएको दुई फेरा त विदेश।
हजुर।
विदेश गएर कमाएर आउनु सक्नु भएन के अरे, घरमै बस्नु भयो।
ए विदेश बाहिर चाहिँ सक्नु भएन कमाउन।
हजुर
यत्रो 20वटा बाख्रा पालेपछि किन जानु पर्यो त? अझ यसमा 5-7वटा थप्ने हो भने त भइहाल्यो त होइन र?
भइहाल्यो त, पाल्न नसक्ने।
परिवारसँगै बस्न पाइयो,
हजुर
आफ्नो परिवारलाई छोड्न परेन होइन र? अब विदेशमा पनि त सबैको राम्रो हुन्छ भन्ने पनि हुँदैन।
हुँदैन।
त्यही त, एकदम खुसी लाग्यो दिदी, हजुरले यो काम गरेको देख्दाखेरि हामीलाई अचम्म पनि लाग्यो। अहिलेको जमानामा यसरी रिँगाएर बस्नु भएको छ, झाँतो रिँगाएर होइन।
हजुर
हामीले अहिले हजुरको भिडियो कथा प्रस्तुत गरिरहेका छौँ होइन। यो गाउँमा सबैले झाँतो रिगाउनुहुन्छ है? सबैको घरमा छ होला यो झाँतो त?
छ।
झाँतो भन्छ है?
हजुर
हजुर, हाम्रो बुढी हजुरआमाहरूले पनि पहिला पहिला रिगाउनुहुन्थ्यो रे, त्यही भन्नुहुन्थ्यो कि उहाँहरूले।
हजुर
अहिले चाहिँ हजुरले बल्ल भाले बास्दैछ, तपाईँले उठेर काम गरिसक्नु। भाले बास्नुभन्दा पहिले उठ्नुहुन्छ क्या?
उठ्दिनँ, भाले बासेरै हो, भाले अघि नै भाले बासेको।
हजुर।
लामिछाने।
जम्मा।